डिजिटल युगमा सूचना तथा सञ्चार प्रविधि केवल एउटा विषय मात्र नभई प्रशासन, व्यवसाय, सेवा प्रवाह र दैनिकका प्रत्येक क्षेत्रमा अपरिहार्य आधार बनेको छ। त्यसकारण युवा लक्षित कार्यक्रमको परिकल्पना गरिदिनु भएकोमा कीर्तिपुर नगरपालिकाका नगर प्रमुखज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै यथार्थलाई आत्मसात गर्दै कीर्तिपुर नगरपालिकाले यस नगरका युवाहरूको डिजिटल क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरेको यस आधारभूत तथा एडभान्स आइसिटी तालिमको सफल समापन अवसरमा हामी आज यहाँ एकत्रित भएका छौँ। आदरणीय कीर्तिपुर नगरपालिकाका नगर प्रमुखज्यू, कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, साथै प्रतिनिधिज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यू, प्रशिक्षकज्यू, सञ्चारकर्मी मित्रहरू, आधारभूत तथा एडभान्स आइसिटी तालिमका सम्पूर्ण सहभागी साथीहरूमा यस आइसिटी ट्रेनिङका टिम मेम्बर तथा मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। नमस्कार, जोजोलपा। कार्यक्रमलाई डायस कलबाट अघि बढाउन चाहन्छु। सर्वप्रथम यस आधारभूत तथा उन्नत सूचना तथा सञ्चार प्रविधि तालिमका प्रशिक्षक मिस्टर अनिल महर्जनज्यूलाई डायसमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै हाम्रा कीर्तिपुर नगरपालिका सूचना शाखाका प्रमुख मिस्टर प्रकेश चन्द्र श्रेष्ठज्यूलाई डायसमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा शिक्षा शाखा प्रमुख आदरणीय विमल प्रसाद निरौलाजीको धर्मपत्नीको स्वास्थ्य अवस्था खराब भएको कारणले उहाँ यहाँ उपस्थित हुन नसकेको जानकारी दिन चाहन्छु। हाम्रा कीर्तिपुर नगरपालिकाका प्रशासन प्रमुख आदरणीय जनक थापा सरलाई डायसमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा कीर्तिपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू आदरणीय रामदत्त भट्टज्यूको पनि स्वास्थ्य अवस्था खराब भएको कारणले यहाँ उपस्थित हुन नसकेको जानकारी दिन चाहन्छु। प्रवक्ता एवं कीर्तिपुर वडा नम्बर 7 का वडा अध्यक्षज्यू आदरणीय दिवाकर अधिकारीज्यूलाई पनि डायसमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै हाम्रा अभिभावक कीर्तिपुर नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णमान डङ्गोलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। साथै उहाँहरू सम्पूर्णलाई खादा ओढाएर सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। यसै गरी हाम्रा कीर्तिपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष इच्छा कुमार महर्जनज्यूलाई फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय रूपेश महर्जनज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय सुबिन्द्र महर्जनज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय राजेन्द्र बानियाज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय राजेन्द्र कुमार महर्जनज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय किरमान सिंह बस्नेतज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय सानुमैया महर्जनज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय नरेश महर्जनज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा कार्यपालिका सदस्य आदरणीय जमुना महर्जनज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रजिता गौतम महर्जनज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय राज्यलक्ष्मी श्रेष्ठज्यूलाई श्रेष्ठ शाक्यज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय सुजाता सुनामज्यूलाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सरलाई पनि डायसमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै हाम्रा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। औपचारिक रूपमा सुरु गरिदिनु हुनको लागि हाम्रा कीर्तिपुर नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णमान डंगोलज्यूलाई पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरिदिनु हुन अनुरोध गर्दछु। अनुरोध गर्न चाहन्छु।
वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, शहीद स्मारक कलेजका प्रधानाध्यापकज्यू, प्रशिक्षकज्यूहरू, सहकर्मी कर्मचारीहरू, महानुभावहरू, यहाँ सबैलाई कीर्तिपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछु। आज हामी यस कीर्तिपुर नगरपालिकाद्वारा आयोजित 45 दिने बेसिक आइसिटी ट्रेनिङ तथा 3 महिने एडभान्स आइसिटी ट्रेनिङ सफलतापूर्वक सम्पन्न गर्नुहुने प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्ने यस विशेष समापन कार्यक्रममा उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, आजको युग भनेको सूचना प्रविधिको युग हो। हरेक व्यक्तिको सबैभन्दा ठुलो सम्पत्ति भनेको ज्ञान र सिप हो। यस डिजिटल युगमा सूचना प्रविधि सम्बन्धी सिप एकदमै आवश्यक तथा महत्त्वपूर्ण सिप रहेको छ। मध्यनजर गरेर युवाहरूलाई यस सूचना प्रविधि सम्बन्धी सिप को लागि नगरपालिकाले आयोजना गरेको हो। यस तालिम सफल गर्नका लागि निरन्तर मार्गदर्शन तथा सहयोग गर्नुहुने आदरणीय नगर प्रमुखज्यू तथा सम्पूर्ण जनप्रतिनिधिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यही विश्वासका साथ युवाहरूलाई डिजिटल रूपमा सक्षम, सिपयुक्त, आत्मनिर्भर तथा भविष्यका अवसरका लागि तयार बनाउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले यी तालिमहरू सञ्चालन गरेको हो। र प्रशिक्षकज्यूहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै कम्प्युटर ल्याब तथा अन्य सहजीकरण गरिदिनु भएकोमा शहीद स्मारक कलेज परिवारप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी सम्पूर्ण महानुभावहरू जसले यस कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएको छ, उहाँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। विशेष रूपमा नियमित सहभागिता जनाई तालिम सफलतापूर्वक सम्पन्न गर्नुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आज प्राप्त गर्नुभएको प्रमाणपत्र तपाईहरूको मेहनत, लगनशीलता र सिकाइप्रतिको प्रतिबद्धताको प्रमाण हो। आज प्रमाणपत्र प्राप्त गर्नुभयो भन्दैमा सिकाइको यात्रा समाप्त भएको होइन, बरु आजबाट नयाँ सिकाइको यात्रा सुरु भएको छ। सूचना प्रविधिको क्षेत्र भनेको निरन्तर चेन्जेबल यानि परिवर्तनशील छ। त्यसैले हामी पनि समयसँगै परिवर्तन हुँदै सिक्दै जानुपर्ने हुन्छ। तपाईले आज हासिल गर्नुभएको सिपले भविष्यमा रोजगारी, उद्यमशीलता र आत्मनिर्भरता का नयाँ अवसरहरू सृजना गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा आफ्नो अमूल्य समय प्रदान गरी यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यस तालिमबाट प्राप्त ज्ञान र सिपले सम्पूर्ण प्रशिक्षार्थीहरूलाई उज्जवल भविष्यको शुभकामना दिँदै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
तालिमको उद्देश्य, उपलब्धि तथा समग्र जानकारी प्रस्तुत गर्नका लागि मिस्टर विनेश डंगोलज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते। यस सभाका प्रमुख अतिथि श्री कृष्णमान डंगोलज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू श्री रामदत्त भट्टज्यू, शिक्षा शाखा प्रमुख श्री विमल प्रसाद निरौलाज्यू, त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष तथा नगरपालिका प्रवक्ता श्री दिवाकर अधिकारीज्यू, सूचना प्रविधि प्रमुख श्री प्रकेश चन्द्र श्रेष्ठज्यू, त्यसै गरी मेरा प्यारा मित्र अनिल महर्जनज्यू, सम्पूर्ण सहभागी भाइबहिनीहरू तथा अग्रजहरू सामु म विनेश डङ्गोलको स्वीकार्नुहोस् न्यानो अभिवादन। भूमिकालाई धेरै नमाली म यो ट्रेनिङको कसरी सुरु भयो, सुरु हुनु अगाडि कसरी यो परिकल्पना भयो, त्यसै गरी चाहिँ ट्रेनिङको दौरानमा के के उपलब्धि तथा समस्या आइपर्यो, त्यसै गरी यो ट्रेनिङ सम्पन्न गर्दाखेरिको आजसम्मको एउटा सानो कथा भन्न जाँदैछु म। यो सुरु भएको चाहिँ मेयर साहबको परिकल्पना, एउटा उहाँको सपनाबाट सुरु भएको यो एउटा कीर्तिपुर नगरपालिकाभित्र जुन जति पनि आइटी मा इन्ट्रेस्ट भएकोहरू, त्यसमा चाहिँ भाइ बहिनी तथा अग्रजहरू पनि, किनभने यो आइटीको युगमा यो आइटीको नलेज नभइकन केही पनि कामै छैन। त्यही भएको भएर एउटा राम्रो तालिम दिएर त्यसपछि चाहिँ जब प्लेसमेन्टसम्म गर्ने एउटा ठुलो प्रोजेक्ट भनौँ न, यो चाहिँ सुरु भएको गत वर्षदेखि नै हो। हामीले चाहिँ बेसिक ट्रेनिङ मात्र सुरु गरेको थियौँ लास्ट इयर। यो वर्ष चाहिँ बेसिक प्लस एडभान्स दुइटै हामीले चाहिँ सँगसँगै अघि लगेको थियौँ। बेसिक ट्रेनिङमा चाहिँ हाम्रो केही पनि नजान्ने अथवा चाहिँ कम्प्युटर सम्बन्धी, IT सम्बन्धी केही पनि नजान्नेदेखि अलिअलि जानेको सहभागीहरू हुनुहुन्थ्यो। उल्लेखनीय रूपमा मैले चाहिँ के पाएँ भने बेसिक ट्रेनिङमा चाहिँ जति पनि सहभागी हुनुहुन्थ्यो उहाँहरू एकदमै मजाले चाहिँ सिक्ने, एकदम क्वेसन गर्ने अनि घर जाँदाखेरि पनि प्र्याक्टिस गरेर चाहिँ क्वेसनहरू सोध्ने चाहिँ हामीले पायौँ। अनि एडभान्समा पनि अब अलिकति एडभान्स कोर्स भयो। एडभान्स कोर्समा चाहिँ अलिक पहिला पनि सिकेको होइन, अलिकति नलेज भएकोहरू भाइ बहिनीहरूलाई चाहिँ हामी लियौँ। अनि त्यसमा चाहिँ 3 महिने ड्युरेसन थियो। 3 महिनेमा चाहिँ हामीले अहिले मार्केटमा कस्तो चाहिँ ट्रेन्ड छ, के के पढ्यो भने चाहिँ इजिली जब पाइन्छ र जब पाउने मात्रै होइन कि त्यो चाहिँ नलेज लिएर चाहिँ IT फिल्डमा मात्रै होइन कि नन IT फिल्डहरूमा पनि कसरी युज गर्ने भन्ने खालको कुराहरू चाहिँ हामीले चाहिँ सिकाएको थियौँ। त्यसमा चाहिँ हामीले डिजिटल मार्केटिङदेखि लिएर वेब डिजाइनिङ, एआई सम्बन्धी, त्यसपछि फ्रिल्यान्सिङ कसरी गर्ने, जब कसरी चाहिँ हामीले हन्ट गर्ने, जबमा हामीले चाहिँ इन्टरभ्यू जाँदाखेरि कसरी फेस गर्ने र काम गरिसक्दाखेरि चाहिँ कति कस्तो प्रब्लमहरू हामीले फेस गर्छौँ, त्यसलाई कसरी ट्याकल गर्ने, लाइफमा कसरी अगाडि बढ्ने, नेपालमै काम गरे पनि अथवा विदेश गए पनि यो कुराहरूलाई चाहिँ कसरी अँगालेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले सिकेको थियौँ। हामी टेक्निकल प्लस यस्तो यो लाइफ स्किल्स भन्छ, लाइफ स्किल्सहरू पनि सिकाएको थियौँ। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ कति भाइ बहिनीहरू चाहिँ अहिले इन्टरभ्यूमा अलिअलि गइसक्नुभयो होइन, इन्टरभ्यूहरू फेस गरिरहनु भएको छ, जबहरू प्लेसमेन्टहरू हुने कामहरू सुरु भइसक्यो है। अनि त्यो भएको भएर चाहिँ यो दौरानमा चाहिँ हामीले चाहिँ यो सबै 3 महिने कोर्स र 1.5 महिने कोर्स दुइटा गरेको थियौँ हामीले चाहिँ, एउटा बेसिकलाई, एउटा चाहिँ एडभान्सलाई। एडभान्समा पनि हामीले चाहिँ क्लासहरू डिभाइड गरेर धेरै विद्यार्थी भएको भएर अनि एसएस कलेजलाई चाहिँ विद्यार्थी धेरै धन्यवाद दिनुपर्छ, किनभने एसएस कलेजले चाहिँ हामीलाई चाहिँ जुन चाहिँ ल्याब प्रोभाइड गरिदिनु भयो, अनि त्यसमा चाहिँ मिलन सरले पनि एकदम सहयोग गरिदिनु भएको छ। यसमा चाहिँ अब नगरपालिकाले पनि हामीलाई एसएस कलेजलाई चाहिँ विशेष धन्यवाद दिन्छ पनि, दिएको छ पनि, जहिले पनि दिन्छ जस्तो लाग्छ। त्यसै गरी चाहिँ यो जुन चाहिँ कोर्सहरू चाहिँ जति पनि सकियो, अब नेक्स्ट फेजमा के हुन्छ भन्ने कुरा पनि भाइ बहिनीहरूकोमा चाहिँ एकदमै छ। अब चाहिँ हामीले चाहिँ के गर्छौँ भने तपाईँहरूलाई चाहिँ जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ, कतिले चाहिँ यस्तो जब मलाई चाहिँ भएन, मलाई यस्तो खालको जब चाहियो भन्ने पनि अहिले डिमान्ड आएको छ। अब त्यस्तो जबहरू हामीले प्लेसमेन्ट गरिदिने सम्म पनि हामीले चाहिँ अब गरिरहेको छौँ र गर्ने पनि छौँ होइन। अनि अब अर्को आर्थिक वर्षहरूमा पनि यो आइटीको अझ विशेष तालिमहरू पनि छ है, जस्तै एआई सम्बन्धी मेरो साथीले जुन चाहिँ सोच्नु भएको छ एआई सम्बन्धी पनि तालिम दिने भनेर, त्यो पनि हामीले हुन्छ होइन। त्यसै गरी चाहिँ अब तालिम सिकेर अब तपाईँहरूले अहिले बोल्नुहुन्छ होला, तपाईँले के सिक्नुभयो, के तपाईँहरूलाई चाहिँ यो कुराहरू चाहिँ युजफुल भयो अथवा चाहिँ कसरी तपाईँले अँगालिराख्नु भएको छ यो आइसिटी तालिमलाई चाहिँ, त्यो कुराहरू चाहिँ तपाईँले भन्ने नै हुनुहुन्छ। र मैले चाहिँ ओभरअल चाहिँ यो तालिम चाहिँ म्यानेज गरेको भएर चाहिँ यो मैले पाएको कुराहरू र तपाईँहरूको चाहिँ जुन जुन जस्तै यस्तो खालको तालिम हुनुपर्थ्यो, मलाई अलि अझ पनि पुगेन भन्ने खालको धेरै सर्वेहरू पनि छ हामीसँग, डाटाहरू छ, त्यसैलाई आत्मसात गरेर अघि बढ्ने हामी सोच पनि छ। म धेरै समयलाई नलम्ब्याइकन मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमको उद्देश्य प्रकाश गरिदिनु भएको छ। रहेको छ अनुभूति तथा शुभकामना मन्तव्य। र यसका लागि सर्वप्रथम हाम्रो आधारभूत आइसिटी ट्रेनिङ तालिमका पुरुष प्रतिनिधि एकजना अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। कीर्तिपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालयको आधारभूत तथा उन्नत सूचना प्रविधि तालिम समारोहको प्रमुख एउटा अतिथिको भूमिकामा हुनुहुन्छ नगर प्रमुखज्यू। विभिन्न कीर्तिपुर नगरपालिकाबाट विभिन्न वडा विभिन्न क्षेत्रको प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा एकमुष्ट मेरो नमस्कार भन्न चाहन्छु। म अशोक अधिकारी। धेरै मैले यहाँनिर हाम्रो औपचारिक अनौपचारिक कस्तो भयो त्यो हाम्रो अलिकति जुन आसन ग्रहणको जुन ठाउँहरू पनि मैले त्यति बोल्न सकिनँ, भन्न सकिनँ, त्यसको लागि चाहिँ नि क्षमा प्रार्थी छु। विशेष गरी अनुभूतिको कुराहरू छन्, अनुभूतिको कुराहरूलाई नै म अगाडि बढाउन गइरहेको छु। यो जुन आधारभूत तहको एउटा आइसिटी ट्रेनिङहरू मैले लिनको लागि म यहाँ आएको थिएँ। त्यो आउँदै गर्दाखेरि सुरुमा त यो ट्रेनिङ के हो भन्ने कुराहरू मलाई थाहा नै थिएन, यो ट्रेनिङ भइरहेको छ भन्ने कुराहरू पनि मलाई थाहा थिएन। जब म आएँ, यहाँ आउँदै गर्दाखेरि हाम्रो प्रशिक्षकज्यू दिनेश डङ्गोलजी उहाँ ट्रेनिङमा हुनुहुन्थ्यो। केही हप्ता बितिसकेको थियो, म आएँ। आइसके पश्चात यहाँ बसेँ। बस्दै गर्दाखेरि के ट्रेनिङ हो, कस्तो खालको ट्रेनिङ हो, यसबाट के फाइदा हुन्छ, मलाई केही पनि थाहा थिएन। म आएँ, आएर बस्दै गर्दाखेरि माइक्रोसफ्ट वर्डको बारेमा हामीले चाहिँ सिकिरहेका थियौँ। त्यो सिक्दै गर्दाखेरि भर्खरको सानसानो सानसानो कुराहरू सुरुमा झ्याउ लागिरहेको थियो कि के सिकाइरह होला, यस्तो यस्तो त म जसले पनि जानिहाल्छ नि भन्ने जस्तो मलाई लागिरहेको थियो। जब सिक्दै गएँ, सिक्दै गएँ, ओहो यो छुटेको कुराहरू त धेरै रहेछ, धेरै रहेछ, मैले त सिक्न पर्ने कुराहरू अझ धेरै बाँकी रहेछ भन्ने कुराहरू मलाई चाहिँ नि अनुभूति हुँदै गयो। जब म अलिकति बढ्दै गएँ अगाडि, जुन त्यो ट्रेनिङहरूमा कन्टिन्यू दिँदै गएँ, त्यो दिँदै जाँदाखेरि त स्प्रेडसिटहरूको बारेमा पनि धेरै ग्यापिङहरू रहेछ मसँग, मैले चाहिँ त्यो कुराहरू चाहिँ त्यो सिक्न पाएँ। यहाँ एआईसँग जोडिएका कुराहरू रहेछन्, त्यो एआईसँग जोडिएका कुराहरूलाई चाहिँ मैले चाहिँ नि एउटा प्रम्प्ट स्किलमा कसरी हाल्ने भन्ने कुराहरू मैले सिक्दै गएँ। त्यसपछि ओहो यो बेसिक बेसिक मात्र भनिएको रहेछ, तर बेसिक होइन, यो त एडभान्स रहेछ है। मैले यो लेभलसम्म मैले चाहिँ पढेको छु भनेर जुन मैले प्राउड फिल गर्दै गर्दाखेरि चाहिँ एउटा बेसिक सानो सानो कुराहरू पनि मैले छुटाइरहेको रहेछु, जसको कारणले गर्दाखेरि IT क्षेत्रमा म पछाडि त परेको छैन रहेछ कि क्या हो भन्ने जस्तो के फिल। त्यसको लागि मैले सर्वप्रथम त कीर्तिपुर नगरपालिकाको प्रमुखज्यू, जसको परिकल्पनामा चाहिँ यो कार्यक्रम सुरुवात भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कीर्तिपुर नगरपालिकाको भर्खरको सुरुवातको कार्यक्रम हो, तर सुरुवातको कार्यक्रममा यो एउटा यस्तो कार्यक्रम बनेर आउँदैछ जुन कार्यक्रमले चाहिँ नि विज्ञान र प्रविधिको क्षेत्रमा कीर्तिपुर नगरपालिकालाई एउटा उन्नत क्षेत्रको रूपमा चाहिँ नि विकसित गराउँदैछ। भोलिको दिन, आजको दिन हाम्रो कस्तो छ, भोलिको दिन कस्तो छ भन्ने कुराहरूलाई चाहिँ नि यही कार्यक्रमले चाहिँ नि निर्धारण गर्नेवाला छ। किनकि आजको युग विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिको युगमा आजको दिन एउटा नेतृत्वले एउटा कोठाभित्र बसेर चाहिँ नि कुना काप्चामा चाहिँ नि आफ्नो सूचना तथा प्रविधिहरूको माध्यमबाट चाहिँ नि सिप र रोजगार सृजना गराउँछ। बिजनेस अटोमेसन भन्छ त्यसलाई। बिजनेस अटोमेसनको युग हो, त्यहाँ चाहिँ नेतृत्व आफै पनि प्रविधि हो। नेतृत्व आफै पनि प्रविधि हो। नेतृत्व आफैले नै कुना काप्चाबाट चाहिँ नि आफूलाई चाहिँ नि हर कुराहरूको चाहिँ नि डेटाहरू चाहिँ सङ्कलन गर्न सक्छ र त्यो डेटाबाट चाहिँ उसले चाहिँ नि आफ्नो समाज, आफ्नो क्षेत्रलाई चाहिँ नि नेतृत्व प्रदान गर्न सक्छ। यो यस्तो युगमा छौँ हामी। यो विज्ञान र प्रविधिको क्षेत्रमा हामीले धेरै कुराहरू गर्न बाँकी छ। विज्ञान र प्रविधिको क्षेत्रलाई हामीले चाहिँ नि हाम्रो आफ्नो विकाससँग जोड्न जरुरी छ। हाम्रो क्षेत्रमा भएका जति पनि प्रशासनिक गतिविधिहरू छ, प्रशासनिक गतिविधिहरूलाई पनि विज्ञान र प्रविधिको क्षेत्रमा हामीले जोड्न जरुरी छ। सो नेतृत्व आफै पनि विज्ञान र प्रविधिको अझै परिष्कृत ढङ्गबाट चाहिँ नि आफूलाई चाहिँ नि त्यो निखार्दै आउन जरुरी छ। किनकि आज हामीले जे जति कार्यहरू गरिरहेका छौँ त्यो कार्यहरू एकले अर्कोलाई आलोचना गर्ने, एकले अर्कोलाई चाहिँ विरोध गर्ने, खुट्टा तान्ने र आम नागरिक, आम समाजको भावना के छ भन्ने कुराहरूलाई तिरस्कार गर्ने चाहना हामी सबैको हुनसक्छ। व्यक्ति व्यक्तिबाट हामी हेर्ने हो भने सबैको चाहना हुनसक्छ, यो समाजमा मैले यस्तो विकास गर्छु, उस्तो गर्छु, त्यस्तो गर्छु भन्ने कुराहरू। तर जब संस्थागत कार्यशैलीहरूमा आउँछौँ त्यहाँनिर हामी कहाँ चुकिरहेका छौँ भने हामी सबैलाई चाहिँ क्रेडिट चाहिएको हुन्छ, क्रेडिट चाहिएको हुन्छ। दुई किसिमको हाम्रो समाज छ। एउटा समाजले चाहिँ त्यो एउटा प्राइस सेन्सिटिभ कुराहरू गर्छ, अर्को समाजले भ्यालु सेन्सिटिभ कुराहरू गर्छ। तर यहाँ पछाडि परेको छ भ्यालु। त्यो कारण एउटै छ, त्यो हो हामी विज्ञान र प्रविधिमा पछाडि छौँ। जो विज्ञान र प्रविधिमा अगाडि छ उसले चाहिँ भ्यालुको कुरा गर्छ, उसले चाहिँ जस अपजस, जस र अपजस जेसुकै होस् त्यो चाहिँ नि रिजल्टलाई दिन्छ। उसले चाहिँ आफू व्यक्ति राख्दैन, समग्रमा सामूहिक एउटा चाहिँ त्यो टिमवर्कलाई दिन्छ। त्यो टिमवर्क अब सुरुवात हुँदैछ भन्ने मैले चाहिँ एउटा आशाको किरण बोकेको छु, यो आशाको किरण लिएको छु। सर्वप्रथम त मैले नगर प्रमुखज्यूभन्दा अगाडि चाहिँ हाम्रो विजेश डङ्गोलजी, जसले चाहिँ हामीलाई सिकाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्योभन्दा धेरै धन्यवाद चाहिँ नगर प्रमुखज्यूलाई दिन चाहन्छु, जसले चाहिँ यो कार्यक्रमको परिकल्पना गरिदिनु भयो र समग्रमा मलाई यो उपस्थिति हुने र यहाँ बोल्न दिने एउटा जुन अवसर दिनुभयो त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मैले एउटा सानो छोटो तर यो कीर्तिपुर नगरपालिकालाई समृद्ध सपनाको एउटा संसार निर्माण गर्नको लागि भोलिको दिनमा जुन आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्नको लागि हजुरहरूले अझ मलाई चाहिँ निखारता दिनुहुनेछ। विज्ञान र प्रविधिको क्षेत्रमा मलाई अझ नयाँ नयाँ सिपहरू दिन सक्नुहुनेछ, दिनुहुनेछ र प्रम्प्ट ल्याङ्ग्वेजमा जुन अलिकति मेरो एउटा आफ्नो अलिकति जुन कमजोरी छ त्यो कमजोरीले चाहिँ सुधार गर्नको लागि यहाँहरूले अझ धेरै धेरै नयाँ स्किलहरू दिनुहुनेछ। यही अपेक्षाका साथ म यहाँबाट बिदा चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सफल कार्यक्रमको निरन्तरताको पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद। यसरी नै हाम्रा आधारभूत आइसिटी ट्रेनी महिला तर्फबाट आफ्नो अनुभव राखिदिनु हुन अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला।
Respected Chief Guest, distinguished guests, trainers, and my dear friends, good morning to you all. It is a great honor for me to share a few words on behalf of the basic ICT trainees. This training has been a wonderful learning experience for me. I have gained practical knowledge of computer and ICT, and it has increased my confidence to use technology in my daily life. I would like to express my sincere gratitude to Kirtipur Municipality, our trainers, and everyone who made this training successful. Your guidance, patience, and encouragement have inspired us to learn and improve every day. This training is not the end of our learning journey. It is just the beginning. In the future, I will continue to develop my ICT skills, use them in my career, and contribute positively to society. Thank you very much, and I wish everyone continued success. Thank you.
प्रस्तुत गर्नुभएकोमा र यही क्रममा अब एडभान्स आइसिटी ट्रेनीतर्फ पुरुष तर्फबाट आफ्नो अनुभूति राखिदिनु हुन अनुरोध गर्दछु।
तथा श्रद्धेय नगर प्रमुख श्री कृष्णमान डङ्गोलज्यू, विशिष्ट अतिथिगण, आयोजक टिम, नरेश, मेरा सहपाठी व्यवसायी साथीहरू तथा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा नमस्कार। कीर्तिपुर नगरपालिकाद्वारा आयोजित यस एडभान्स तथा बेसिक आइसिटी तालिमको समापन समारोहमा उपस्थित भई आफ्ना भनाइहरू राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सर्वप्रथम म कीर्तिपुर नगरपालिका र विशेष गरी हाम्रा आदरणीय नगर प्रमुखप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो उत्कृष्ट कार्यक्रम उहाँकै सोच र परिकल्पनाको प्रतिफल हो। उहाँको दूरदर्शिता र निरन्तर सहयोग बिना हामीले यो महत्त्वपूर्ण अवसर प्राप्त गर्न सम्भव हुने थिएन। यस तालिमको अवधिमा हामीले वर्तमान डिजिटल युगका लागि आवश्यक पर्ने उपयुक्त सिपहरू सिक्ने मौका पायौँ। हामीले basic graphic design, SEO, marketing, website design र फ्रिलान्सिङका साथै रोजगारीको बजारमा कसरी अगाडि बढ्ने भन्ने व्यवहारिक ज्ञान पनि हासिल गरेका छौँ। हामीलाई विश्वास छ कि यहाँ सिकेका सिपहरूले हाम्रा आगामी दिनहरूमा करियर निर्माण गर्न र भविष्यका व्यावसायिक प्रयासहरूलाई सफल बनाउन बलियो जगको काम गर्नेछन्। हामीलाई मार्गदर्शन गर्नुहुने हाम्रा सम्पूर्ण आदरणीय प्रशिक्षक ज्यूहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको लगनशीलता र उत्कृष्ट मार्गदर्शनकै कारण हामीले छोटो समयमा धेरै विषयहरू सहजै सिक्न पायौँ। यसै अवसरमा आगामी दिनका कार्यक्रमहरूलाई अझ परिष्कृत बनाउन म आयोजक समक्ष एउटा रचनात्मक सुझाव पनि राख्न चाहन्छु। यो 3 महिनाको पाठ्यक्रम निकै विस्तृत र फलदायी रह्यो, तर भविष्यमा सबै यसै पाठ्यक्रमलाई अलिकति परिमार्जन गरेर 1 महिनाको सघन वा द्रुत फास्ट ट्र्याक मोडेलमा सञ्चालन गर्न सकियो भने अन्य सहपाठीहरूका लागि यो अझै बढी व्यवहारिक र सजिलो हुन सक्छ। अन्त्यमा यस्तो फलदायी तालिम आयोजना गरिदिएकोमा पुनः कीर्तिपुर नगरपालिका परिवारलाई धन्यवाद दिँदै आज मलाई यहाँ आफ्ना अनुभव र विचारहरू राख्न अवसर दिनुभएकोमा सबैप्रति आभार प्रकट गर्दछु। धन्यवाद, नमस्ते।
दिनुभएकोमा। र हाम्रो ट्रेनीबाट नै अहिले हाम्रो अन्तिम एडभान्स आइसिटी ट्रेनी महिलाबाट आफ्नो अनुभूति सेयर गरिदिनु हुन अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
Good morning. Good morning, respected Honorable Mayor, Deputy Mayor, Chief Administrative Officer, Ward Chairperson, distinguished guest, respected trainer, teacher, and my dear friends. आज म विद्यार्थीको तर्फबाट केही शब्द राख्ने अवसर पाएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। ICT, information and communication technology हाम्रो अहिलेको डिजिटल वर्ल्डमा धेरै महत्त्वपूर्ण सब्जेक्ट हो, फिल्ड हो। यो सब्जेक्ट कम्प्युटर अर IT फिल्डमा नभएको व्यक्ति अर एनी मान्छे बाहेक अरूले पनि सिक्न सक्छ। मलाई यो अवसर र अरू धेरै व्यक्तिहरूलाई यो अवसर दिनुभएकोमा म कीर्तिपुर म्युनिसिपालिटी अनि सम्पूर्ण मेयर, गेस्टहरूलाई धन्यवाद दिन चाहन्छु। अहिलेको डिजिटल वर्ल्डमा हामीले कम्युनिकेट, लर्न र नयाँ स्किल सिक्न धेरै महत्त्वपूर्ण छ। यो बाहेक हामीले अगाडि बढ्न सक्दैनौँ। स्टुडेन्ट होस्, प्रोफेसनल होस्, भोलिन्टियर भए पनि हामीले केही न केही स्किल सिक्नुपर्छ। अनि यो हामीले धेरै जस्तो पाइरहेको पनि हुँदैन इफ हामीले कलेजहरूमा पढेनौँ भने। अनि यो अहिले हाम्रो नगरपालिकाले दिएको भएर हामीले यो स्किलहरूको चाहिँ अलि इम्पोर्टेन्स दिएर सिक्न पाएका छौँ। अनि म अनिल सर र विनेश सरलाई धेरै thank you भन्न चाहन्छु, किनभने हामीलाई प्र्याक्टिकल मात्र नभएर एक्स्ट्रा पनि सिकाइराख्नु भएको छ। अब हाम्रो प्र्याक्टिकलमा मात्र मन नहुन पनि सक्छ। अनि विनेश सरले चाहिँ हामीलाई कन्फिडेन्स कसरी हुने, अगाडि कसरी बोल्ने भनेर पनि सिकाउनु भएको छ। सबैलाई म इन्करेज गर्छु कि यस्तो अवसर पाएकोमा चाहिँ हामीले राम्ररी युटिलाइज गरौँ र यस्तो अपर्च्युनिटीहरू चाहिँ खेर नफालौँ। Thank you.
का प्रशासन प्रमुख आदरणीय जनक थापा सरज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको कीर्तिपुर नगरपालिकाद्वारा आयोजित आधारभूत तथा उन्नत सूचना प्रविधि तालिमको समापन समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय नगर प्रमुखज्यू, ड्यासमा आसीन वडा अध्यक्षज्यू तथा वडा अध्यक्ष तथा प्रवक्ताज्यू, त्यसै गरी प्रशिक्षकज्यूहरू, हामीमाझ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी कीर्तिपुर नगरपालिकाका विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूहरू लगायत प्रशिक्षकज्यूहरू, मलाई धेरै खुसी लागेको छ आज यो हेर्दाखेरि हलमा। मलाई यो उपस्थिति धेरै कार्यक्रममा जाँदै गर्दाखेरि यो फरक खालको उपस्थिति देखेको छु मैले। युवै युवाले भरिएको हल, यसलाई भविष्य भनिन्छ, भविष्य हो यो, भविष्यले सजिएको हल भन्छु म यसलाई। तपाईँहरू आउँदो दिन भविष्यको कर्णधार हो। नगरपालिका भनेको खालि विकास निर्माणको काम गर्छ, ढल बनाउँछ, बाटो बनाउँछ, के गर्छ के गर्छ भन्ने मात्रै युवाहरूलाई लागेको हुनसक्छ। तपाईँहरूलाई अनुभूति पक्कै भयो होला, कीर्तिपुर नगरपालिका त्यसमा मात्रै सीमित छैन। सूचना प्रविधिको युगमा फड्को मार्ने कोसिस गर्दैछ। मैले धेरै नयाँ कुराहरू यहाँहरूलाई भन्नु छैन, किनभने तपाईँहरू आफै युवा हुनुहुन्छ। अहिले डिजिटल युगको युवाहरू धेरै कुराहरू सिकाइराख्नु पर्दैन। नयाँ कुराहरू तपाईँ आफै पनि खोजी गर्नुहुन्छ, केवल तपाईँहरूलाई अलिकति पुसअप गर्ने मात्रै जमर्को गर्नु हाम्रो कर्तव्य हुन आउँछ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँहरूले कतिको देख्नुभएको छ, नेपाल टेलिकमको एउटा स्लोगन छ, संसार अब मेरो मुठीमा भन्ने। तपाईँले स्लोगन हेर्नुभएको होला, काहीँ बोर्डमा देख्नुभएको होला। त्यो धेरै अगाडिदेखिको सपना हो। अहिले एकदमै पूर्ण रूपमा साकार भएको छ। तपाईँहरूको हात हातमा संसार छ, यो भनिराख्नु पर्दैन। त्यस्तै गरेर मैले जोड्न खोजेको कुरा के हो भने, आदरणीय नगर प्रमुखज्यूले देख्नुभएको सपना, भिजनलाई साकार पार्ने पाइलो अगाडि बढेको छ। त्यसै पाइलोको सिलसिलामा हामी यहाँ सबैजना उपस्थित भएका छौँ। मलाई लाग्दैछ आदरणीय नगर प्रमुखज्यू, नगरपालिकाले देखेको सपना पुरा हुने तर्खरमा छ, अगाडि बढ्दैछ भन्ने लागेको छ।
हामी त यस्तो जमानाको मान्छे, तपाईँहरूलाई सुन्दाखेरि अनौठो लाग्न सक्छ, दन्ते कथा हुनसक्छ, स्टोरी भने भन्नु लाग्छ। हामी काम गर्दै गर्दा जम्मा जम्मी कार्यालयमा एउटा सिङ्गल कम्प्युटर हुन्छ, त्यसलाई चलाउने एउटा कम्प्युटर अपरेटर हुन्छ, त्यो कोठामा अरू कोही पनि छिर्न पाइँदैन, उसको विशेष कोठा हुन्छ, सजिएको हुन्छ, सबै कुराले भरिपूर्ण हुन्छ, जुत्ता फुकालेर पस्नु पर्थ्यो। हामी पस्दै गर्दा भाइरस छिर्छ, तपाईँहरू नछिर्दिनुहोस् भन्थ्यो है। अब अहिले तपाईँहरूको सबैको हात हातमा कम्प्युटरै भन्नु पर्थ्यो, कम्प्युटरै हो, मिनी कम्प्युटर हो भने तपाईँ हामी कहाँ आइपुगेका छौँ हामी आफै अन्दाज गर्न सक्छौँ। र तपाईँहरू सँगसँगै हामी पनि घिस्रिँदैछौँ, सकि नसकी जति सक्छौँ प्रयास गर्दैछौँ। हामीले मात्रै सिकाउने होइन, तपाईँ युवाहरूले हामीलाई पनि सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। 3 महिने तालिम, आधारभूत तालिम, तपाईँको चाहिँ एडभान्स तालिम जो जो सहभागी हुनुभयो, नगरपालिकाले आयोजना गरेको सहभागी हुनुभयो, तपाईँहरू धेरै भाग्यमानी हो। सबै मान्छेहरूले यस्तो कार्यक्रममा जोडिने अवसर पाउँदैन। सरकारी कार्यक्रममा यसरी चाहिँ सरकारले युवाहरूलाई युवा लक्षित कार्यक्रम, त्यो पनि समय सापेक्ष IT क्षेत्रमा धेरै ठाउँमा यस्तो कार्यक्रम गरेको हुँदैन। तपाईँहरू भाग्यमानी मध्येको हो, कीर्तिपुर नगरपालिकामा जोडिनु भएको छ। नगरपालिकाले चाहिँ नि विकास निर्माणको मात्रै काम गर्छ भन्ने कुराबाट अलिकति अगाडि बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले धेरै कुरा भन्नु पर्दैन, पूर्ववक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। मभन्दा आदरणीय व्यक्तित्वहरू ड्यासमा बाँकी नै हुनुहुन्छ, धेरै कुरा आउँछ, पक्कै पनि आउँछ। मैले केही भनिनँ। यहाँ तपाईँहरू जो जोडिएर यसमा सहभागी हुनुभएको छ, तपाईँहरूलाई जे जति सिकाउनु भएको छ सिकाउनु हुने गुरुवर्गहरूलाई धेरै धेरै धन्यवाद। र आज जे जति दीक्षित हुनुहुँदैछ यो तालिमबाट प्रमाणपत्र ग्रहण गर्न लायक भएर यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई एकमुष्टमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र मैले बाँकी कुराहरू चाहिँ अब बाँकी आदरणीय व्यक्तित्वहरूलाई नै छोड्दै मेरो एकदम छोटो भनाइ यहाँहरू समक्ष राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जोजोलोपा।
मन्तव्यकै क्रममा कीर्तिपुर नगरपालिकाका प्रवक्ता एवं कीर्तिपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय दिवाकर अधिकारीज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
यारोज भाइलाई आजको कीर्तिपुर नगरपालिकाको आयोजनामा समापन हुन गइरहेको आधारभूत तथा उन्नत सूचना प्रविधि तालिम समापन कार्यक्रम 2083 का प्रमुख अतिथि कीर्तिपुर नगरपालिकाका प्रमुख आदरणीय कृष्णमान डङ्गुलज्यू, यसै गरी ड्यासमा आसीन व्यक्तित्वहरू, कीर्तिपुर नगरपालिकाका दसैँ वडाका वडाध्यक्ष सहकर्मी मित्रज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, विशेष गरी यो तालिम सञ्चालन गर्ने आदरणीय व्यक्तित्व प्रशिक्षकज्यूहरू र उपस्थित सम्पूर्ण कीर्तिपुर नगरपालिकाका दसैँ वडाभित्रका आदरणीय भाइ बहिनीहरूमा म दिवाकर अधिकारीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र कीर्तिपुर नगरपालिकाले विभिन्न लक्षित कार्यक्रमहरू आयोजना गर्ने क्रममा यसपालि आदरणीय नगर प्रमुखको परिकल्पना अनुसार उहाँले कीर्तिपुर नगरपालिकाको निर्वाचनमा आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहँदाखेरि कीर्तिपुरलाई IT हबको रूपमा विकसित गर्ने जुन अभिप्राय लिनुभएको थियो र तपाईँ हामी माझ यो कीर्तिपुर नगरपालिकाको डाँडामा बसेर महिनाको 4 लाख कमाइन्छ भन्ने जुन एउटा ट्रोल पनि भएको थियो, यो ट्रोल साबित गर्नको लागि यो कार्यक्रम एउटा सानो रूपमा चाहिँ आज आइरहँदाखेरि पूर्ववक्ता भाइ सहभागी आदरणीय भाइ बहिनीहरूले पनि भनिसक्नु भएको छ। यो कार्यक्रम मार्फतबाट कीर्तिपुर नगरपालिकाले आफूलाई IT क्षेत्रमा कीर्तिपुर समग्र कीर्तिपुरको देशकै हबको रूपमा विकास गर्न सक्छ भन्ने यो कार्यक्रमले सानो उदाहरण प्रस्तुत गरेको मैले महसुस गरेको छु। हामीले मैले सानो उदाहरण पनि दिन चाहेँ। जस्तै हामी हाम्रो लेभलमा अहिले हामी 50 वर्ष क्रस गरिरहँदाखेरि हामीलाई जसरी यो IT क्षेत्र, यो चाहिँ कम्युनिकेसन क्षेत्र, यो कम्प्युटर क्षेत्र चाहिँ जसरी हामीलाई सानो आधार मात्रै थियो र अहिले चाहिँ 83 सालमा आइरहँदाखेरि यो उन्नत रूपमा चाहिँ विकसित भएको छ।
मेरो घरमा एउटा मेरो 14 वर्षको छोरा छ। गत वर्ष उसले बग फाइन्डिङबाट $5000 चाहिँ उसले प्राप्त गर्न सफल भयो र मलाई ब्याङ्कमा गइरहँदाखेरि ब्याङ्कको मान्छेले के भन्नुभयो भने तपाईँ अलिकति सचेत रहनुहोला, उहाँको सायद यो चाहिँ कुनै चाहिँ गेमिङमा इन्भल्भ छ जस्तो छ, यसरी पैसा भनेको चिज इजी अर्निङ मनी होइन, यसले चाहिँ दुर्घटना निम्ताउन सक्छ भने पछाडि म राति सुत्न पनि सकिनँ क्या, के त्यसको फ्याक्ट के हो भन्ने कुरा मैले बुझिनँ। उसले बग फाइन्डिङ गरेको रहेछ कुनै अमेरिकन कम्पनीको र त्यसको चाहिँ रिवार्ड स्वरूप उसलाई $5000 पर्ने रहेछ। तर मेरो घरमा त्यो रात शान्त भएन क्या, $5000 भन्दा पनि घरमा पुलिस आउला कि भन्ने खालको चाहिँ हामीलाई त्रास भयो। त्यो भन्नुको अर्थ आखिर त्यो क्षेत्रमा यति धेरै चाहिँ सम्भावना रहेछ, त्यो सम्भावनाको खोजी गर्न सक्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ पछि उसले 1-1.5 महिनापछि यो जो नेपाल गभर्मेन्टको ट्याक्स काटेर जब पैसा आयो तब चाहिँ प्रुफ भयो। त्यसकारण आज आदरणीय नगर प्रमुखले कीर्तिपुर नगरपालिकामा प्रत्येक आफ्नो टोलको डाँडामा बसेर 5 लाख कमाउन सकिन्छ भन्ने के यो जुन चाहिँ निर्वाचनमा चाहिँ प्रस्तुत गर्नुभएको यो चाहिँ सम्भावनालाई चाहिँ पुष्टि गर्न जुन जमर्को गर्नुभयो त्यसको लागि आदरणीय नगर प्रमुखज्यूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र भाइ बहिनीहरूले जसरी आफ्नो चाहिँ समय लगानी गर्नुभयो यसले भविष्यमा कीर्तिपुर नगरपालिकालाई एउटा अग्रणीय लिडर र IT hub बनाउनको लागि चाहिँ हजुरहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। गत वर्ष कीर्तिपुर नगरपालिकाले सानो रूपमा चाहिँ यो कार्यक्रम आयोजना गरिरहँदाखेरि धेरै पार्टिसिपेन्टहरू चाहिँ वडा कार्यालयमा नाम लेखाउन आउनुभयो र हामीसँग मात्र 5 जनाको सिट थियो र हामीले त्यो सिट प्रदान गर्न सकेनौँ। र यो दोस्रो चाहिँ यो हामीले अनाउन्समेन्ट गरिरहँदाखेरि हामीलाई सहभागीहरू खोज्नलाई एकदमै गाह्रो भयो। अवश्य पनि वडा नम्बर 7बाट पनि 4-5 जना पार्टिसिपेट हुनुहुन्छ, उहाँहरूलाई हामीले घर घरमा गएर चाहिँ यो पार्टिसिपेट हुनको लागि चाहिँ पुस गर्नु पर्यो। र अहिले यो कार्यक्रम मार्फतबाट म एउटा विनम्र सहभागीहरूलाई आग्रह गर्न चाहन्छु, आफू मात्रै सिकेर आफू पोख्त भइँदैन, अरूलाई पनि सिकाउनुपर्छ। आफ्ना टोल छिमेकका भाइ बहिनीहरूलाई पनि यसै गरेर तपाईँहरूले डोराउनुपर्छ। यसरी डोराएर अगाडि लान म हार्दिक अनुरोध गर्न चाहन्छु। र कीर्तिपुर नगरपालिकाले आगामी दिनहरूमा थप यस्ता कार्यक्रमहरू आयोजना गर्ने नै छ र विशेष गरी यो IT क्षेत्रमा थप लगानी गर्न आवश्यक कीर्तिपुर नगरपालिकाले महसुस गरेको छ। हाम्रो चाहिँ IT शाखामा सीमित स्रोत र साधन, सीमित जनशक्ति मात्रै हुनुहुन्छ। अवश्य पनि भविष्यमा यसले ठुलो रूप धारण गर्नेछ र कीर्तिपुर नगरपालिकाले एउटा IT क्षेत्रमा एउटा प्रयोगशाला नै आवश्यक मैले महसुस गरेँ। विदेशहरूमा जस्तै चाइनाहरूमा जसरी सरकारको चाहिँ प्लेटफर्ममा धेरैभन्दा धेरै पार्टिसिपेन्टहरू लागेर आज यो चाहिँ विभिन्न चाहिँ इक्विपमेन्टहरू बनाउनलाई एउटा स्कुलदेखि नै चाहिँ तालिमहरू दिइन्छ। जसरी आज हामी हाम्रा छिमेकी राष्ट्रहरूमा बालबालिकाहरू चाहिँ यो रोबोटहरूसँग खेलिरहेका छन्, त्यसै गरी हाम्रो कीर्तिपुर नगरपालिकाले पनि आफ्नो सोचलाई अझ उच्च स्तरमा लाँदै आम कीर्तिपुरवासीलाई यो आइटीमा अगाडि लान महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नै छ भन्ने मैले विश्वास लिएको छु। साथसाथै यो सहभागी भाइ बहिनीहरूले पनि यसलाई चाहिँ गति दिनुहुन्छ र भविष्यमा कीर्तिपुर नगरपालिकालाई IT क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिँदै जेनजी र यहाँ आज उपस्थित हुनुभएको युवाहरूले धेरै चाहिँ भाषणहरू मन पराउनुहुन्न भन्ने हामीलाई थाहा छ। त्यसकारण यसलाई मैले छोट्याउँदै बिट मार्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, ज्वजलपा।
दिवाकर अधिकारीज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु भएकोमा। मन्तव्यकै क्रममा हाम्रो शहीद स्मारक कलेज
उद्घोषक मित्रलाई आजको यस आधारभूत तथा उन्नत सूचना तथा सञ्चार प्रविधि तालिम समापन समारोहको सभापति महोदय र यसको प्रमुख अतिथि हाम्रा कीर्तिपुर नगरपालिकाका प्रमुख आदरणीय समाजसेवी कृष्णमान डङ्गोलज्यू र मञ्चमा आसीन हुनुभएका हाम्रा प्रकेश सर, र अनिल भाइ, हाम्रा दिवाकर सर लगायत कीर्तिपुर नगरपालिकाको विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू र हाम्रा नगरपालिकाका प्रमुख व्यक्तित्वहरू र यस हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षक र प्रशिक्षण दिने र प्रशिक्षक भाइ बहिनीहरू लगायत पत्रकार महोदय र सबैमा एकमुष्ट रूपमा शहीद स्मारक कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा शुभबिहानी तथा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चीकै अघि नै धेरै कुरा आइसक्यो। कीर्तिपुर भन्ने बित्तिकै मान्छेले एउटा प्रविधिको थलोको रूपमा चिनिन्छ। हिजोको दिनमा कर्मीहरू खोज्नु पर्यो भने डकर्मी, सिकर्मी, प्लास्टर गर्ने कर्मी अथवा विभिन्न कर्मीहरू खोज्नु पर्यो भने कीर्तिपुरलाई चिनिन्थ्यो। कहाँ पाइन्छ भन्दाखेरि कीर्तिपुरमा पाइन्छ भनेर भन्थ्यो र त्यो हिसाबमा कीर्तिपुर भनेको एउटा प्रविधिको थलो हो र प्राविधिकहरू जन्माउने र जन्मको थलो हो मलाई लाग्छ। र अब त्यो समय फेरिएको छ, अब प्रविधि फेरिएको छ, समय फेरिएको छ, अझै पनि कीर्तिपुरलाई प्राविधिक थलोको रूपमा हामी विकसित गर्नुपर्छ भन्ने लाग्छ। र अबको प्रविधि, अबको प्राविधिक जन्माउनु भनेको अब हिजोको जस्तो त्यो कर्मी नभएर अब आजको युग सुहाउँदो, आजको समय सुहाउँदो, आजको संसार सुहाउँदो हामीले अब आइटीका विद्यार्थीहरू जन्माउनु पर्छ, आइटीका कर्मीहरू जन्माउनु पर्छ भन्ने मलाई पनि लाग्छ र नगरपालिका पनि लाग्छ र कलेजले पनि त्यही सोच र साथ चाहिँ अगाडि हामी बढिरहेका छौँ। मलाई गर्व लाग्छ कीर्तिपुर नगरपालिकाले एउटा शहीद स्मारक कलेजलाई IT जन्माउने थलोको रूपमा विकसित गरेर सँगसँगै जाउँ भनेर हातेमालो गर्नुभएको छ र यसमा मेयरज्यूको जुन किसिमको प्रयास छ, मेयरज्यूको जुन उत्साह छ, त्यसलाई कलेजको तर्फबाट र म यहाँ चाहिँ आभार व्यक्त गर्न चाहन्छु। उहाँले आएदेखि नै, उहाँले जुन बेलादेखि पदमा आसीन हुनुभयो, त्यो पदमा आसीन भएको बेलादेखि नै प्रविधिलाई के गर्नुपर्छ, IT सेक्टरतिर के गर्नुपर्छ भनेर जुन चासो लिनुभयो, त्यो साँच्चैकै कीर्तिपुरवासीको लागि एउटा गौरवको क्षण हो। उहाँले चुनावमा जे बोल्नुभयो, त्यो चुनावमा बोलेका प्रतिबद्धतालाई पुरा गर्ने प्रयास गर्नुभयो हो। उहाँको कार्यकाल धेरै छैन, 2-3 वर्ष मात्र छ, तर 2-3 वर्षमा जुन सुरुवात भयो त्यो सुरुवात राम्रो लाग्छ र सराहनीय लाग्छ र उहाँको यो प्रयासलाई एकचोटि हामी सबै मिलेर जोरदार तालीले आभार व्यक्त गर्न म अनुरोध गर्न चाहन्छु। एउटा अर्को खुसीको कुरा छ, उहाँले कलेजलाई दिनुभएको जुन आइटीका सामग्रीहरू छ, मलाई जहाँसम्म लाग्छ कलेजलाई दिएको भन्ला, तर कलेज भनेको हामी सबैको हो। त्यसैले यो सबै तपाईँलाई नै दिएको हो। तपाईँले जुन स्मार्ट बोर्डहरूमा तपाईँ ट्रेनिङ लिनुभएको थियो, त्यो स्मार्ट बोर्ड पनि कलेजले दिएको हो, तर दिएको कलेज हो, उपयोग कसको लागि भयो त भन्दाखेरि तपाईँहरूको लागि भयो, कीर्तिपुरवासीको लागि भयो। त्यसैले कलेज एउटा माध्यम मात्र भयो। यसरी एउटा शैक्षिक माध्यम एउटा थलोको रूपमा उहाँले जुन किसिमको एउटा प्रयास गर्नुभयो त्यो साँच्चीकै सराहनीय छ। म उहाँको प्रयास र सम्पूर्ण इन्टायर IT team Kirtipur नगरपालिकालाई म कलेजको तर्फबाट र आम कीर्तिपुर नगरवासीको हिसाबमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब कुरा र अब आइटीलाई कसरी अगाडि बढाउने, IT सेक्टरलाई कसरी अगाडि बढाउने, म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, जसले यो परीक्षण ट्रेनिङ लिनुभएको थियो, ट्रेनिङ पश्चात त्यसको उपलब्धि कहाँ छ भन्ने कुरामा महत्त्वपूर्ण चिज हो। तपाईँले सर्टिफिकेटको लागि मात्र ट्रेनिङ लिने होइन, यसको सदुपयोग तपाईँले जीवनमा कसरी गर्नुपर्छ त्यो वास्तवमा कीर्तिपुर नगरपालिकाको एउटा चाहिँ परीक्षा हो। यो लिएको ट्रेनिङले तपाईँको जीवनमा कस्तो परिवर्तन ल्याउँछ, कस्तो सकारात्मक परिवर्तन ल्याउँछ, त्यो महत्त्वपूर्ण हो। त्यसैले यसको सदुपयोग गर्नुहोस्। अघि यहाँ भाइ बहिनीहरूले भनिसक्नुभयो, यसको लागि फर्दर ट्रेनिङ पनि हामीलाई आवश्यक छ। अवश्य पनि 3 महिना 6 महिना ट्रेनिङ नपुग्न सक्छ, तर जीवनमा एउटा चाहिँ ती विकल्प जीवनमा यही आइटीलाई नै समात्ने हो भने अझ थप आवश्यक छ र यसको लागि कलेज पनि प्रयासरत छ, नगरपालिकासँग टाइअप भइरहेछ। हाम्रो बीसीए प्रोग्राम छ, ब्याचलर इन कम्प्युटर एप्लिकेसन भन्ने 8 सेमेस्टरको प्रोग्राम छ र यसमा कीर्तिपुरवासीलाई नगरपालिकाले करिब 50,000 दिएर, कलेजले 50,000 दिएर 1 लाखको हामी छात्रवृत्ति दिइरहेका थियौँ। र अहिले मैले यहाँ के निवेदन गरेँ भने यो समय परिस्थितिले गर्दाखेरि अलिकति हामीले शुल्क बढाउनु पर्नेछ, तर त्यो बढाएको शुल्क यो विद्यार्थीलाई भार नपरोस् भनेर हामीले चाहिँ नगरपालिकाबाट 50,000 र कलेजबाट 75,000 दिएर 1,50,000को छात्रवृत्ति कीर्तिपुरवासीलाई प्रदान गर्दछौँ। त्यसैले यो अवसरबाट पनि तपाईँले सदुपयोग गर्नुहोस्। नगरपालिका धेरै गरिरहेको छ। अर्को अब मेयर साहबले पनि बोल्नु हुनुहुन्छ होला, नयाँ बिल्डिङ जुन नयाँ भवन कलेजको बन्दैछ, यो नगरपालिकाकै प्रयासबाट बनेको। यसमा म आदरणीय स्वर्गीय राजकुमार नकर्मीको योगदानलाई म एकदम हृदयबाट नमन गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। उहाँकै प्रयासमा आज कलेजको भवनको जगको सुरुवात भयो र नगरपालिका लगायत विभिन्न निकायहरूबाट कलेजले एउटा देख्ने गरी एउटा भवन बनाउँदैछु। त्यो भवनको माथिल्लो तल्ला हामीले चाहिँ कीर्तिपुर नगरपालिकाको सँग सहकार्यमा IT hub बनाउने कोसिस गरिरहेका छौँ र यो एग्रिमेन्ट भइसकेको छ। यो सहर्ष जानकारी पनि म यहाँ फ्लोरमा गराउन चाहन्छु। र अब त्यसलाई प्रयोगमा कसरी ल्याउने, त्यो IT hub त बनायौँ, एग्रिमेन्ट गऱ्यौँ, अब आम पब्लिकको लागि, आम कीर्तिपुरवासीको लागि त्यो IT हबलाई कसरी सदुपयोग गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ मेयरज्यूले सायद अब प्रस्तुत गर्नुहुन्छ होला। यो सहर्ष जानकारी गराएँ। त्यसैले यो कीर्तिपुरमा आइटीको लागि, शैक्षिक गुणस्तरको लागि, समय सुहाउँदो प्रविधि जन्माउनुको लागि कलेज हरदम तयार छ र कलेजको योगदान सधैँ रहिरहन्छ र कीर्तिपुर नगरपालिका र शहीद स्मारक कलेज यस कार्यमा सधैँ सँगसँगै हातमालो गरेर अगाडि बढाउन चाहन्छ भन्ने निवेदन म यहाँ गर्दै यहाँहरू सबैको ट्रेनिङ फलिफाप होस् र अबको तपाईँले त्यो आजबाट लिएको अथवा तपाईँले जुन किसिमको ज्ञान सिप लिनुभयो यो जीवनमा उपयोग होस् भन्ने मेरो व्यक्तिगत र संस्थागत कामना गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
मिलन सर, अबको पालो सर्टिफिकेट वितरण र सर्टिफिकेट वितरणको लागि म बिजु महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सबैलाई हार्दिक बधाई तथा शुभकामना। आजको यस कार्यक्रमका प्रमुख सर्टिफिकेट वितरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। सुरु बेसिक आइसिटी ट्रेनिङबाट स्टार्ट गर्दछु। सुरुमा पलिस्टा राज भण्डारी, कीर्तिपुर वडा नम्बर 1 का पलिस्टा राज भण्डारी, मनिता महर्जन, सम्पदा मानन्धर, मिनिसा नापित, लिसा ओली। कृपया नाम अनुसार अगाडि आएर सर्टिफिकेट लिन आउनुहोला। लिसा ओली, रिमा श्रेष्ठ, सौरभी नेपाली, साक्षी बास्कोटा, दिया बन्सकोटा, सम्झना दाहाल, अशोक अधिकारी, आयुषा बुढाथोकी, कृष्ण बास्कोटा, रौनक नौगाड, वडा नम्बर 5 का सुजरेन महर्जन, क्यालिस्ता महर्जन, सङ्गीता केसी, रश्मिता दुलाल, आर्यन विष्ट, वडा नम्बर 6 का मिजल शाक्य। कृपया नाम अनुसार अगाडि आइदिनु होला। वडा नम्बर 7 का रचना महर्जन, रचना महर्जन, वडा नम्बर 8 का शिरीष महर्जन, अभिषेक श्रेष्ठ, सहिल महर्जन, विजेक महर्जन, विजेक महर्जन। कीर्तिपुर वडा नम्बर 9 का लहना शाक्य, शाक्य, सरिता बस्नेत, होला सरिता बस्नेत, रिमा बस्नेत, मनिषा बस्नेत, सिरियन बोहरा, सिरियन बोहरा, विनिता बोहरा, कृपया अगाडि आएर सर्टिफिकेट लिन आउनुहोला। विनिता, ज्योति महर्जन, रियाज महर्जन, उर्मिला बस्नेत, उर्मिला बस्नेत, मनु तामाङ, मेरिना नापी, दिपेश कपाली, ज्योतिना बस्नेत, किर्तिपुरका सौगात शर्मा, किर्तिपुर 10का रञ्जना यादव, किर्तिपुर वडा नम्बर 1 का श्रेया तन्दुकार, एडमिना महर्जन, आरोमा महर्जन, वडा नम्बर 2 का महेन्द्र शर्मा, महेन्द्र शर्मा, वडा नम्बर 3 का कुसुम महर्जन, कुसुम महर्जन, सञ्जीव कुमार महर्जन, सञ्जीव कुमार महर्जन, रोशन मानन्धर, सुजिता आर्यल, निरा थापा मगर, आयुषा बुढाथोकी, आयुषा बुढाथोकी, रोहित महर्जन, रोहित महर्जन, प्रसन्न महर्जन, प्रसन्न महर्जन, सगुन महर्जन, सगुन महर्जन। वडा नम्बर 6 का तानिसा डङ्गोल, समुन रोका, चिरञ्जीवी कार्की, प्रणय सिंह कार्की। वडा नम्बर 7 का ऋषभ महर्जन, सरना महर्जन, महर्जन, खुसी महर्जन, खुसी महर्जन, उष्मा महर्जन, रचना महर्जन, निशिका महर्जन, सहना महर्जन, सहना महर्जन। वडा नम्बर 9 का लुबिना श्रेष्ठ, लुबिना श्रेष्ठ, नबिता श्रेष्ठ, आयुष्का श्रेष्ठ, अफ्रिका श्रेष्ठ, युकेश श्रेष्ठ, श्रेयांश महर्जन, श्रेयांश महर्जन हुन्छ, श्रेयांश महर्जन, दीप श्रेष्ठ, अक्रिन महर्जन, दीप श्रेष्ठ, अक्रिन महर्जन, अक्रिन महर्जन। वडा नम्बर 10 का अनिसा श्रेष्ठ, अनिसा श्रेष्ठ, राकेश श्रेष्ठ, इनिसा महर्जन, मेलिसा महर्जन, मेलिसा महर्जन, विधान खड्की, विधान खड्की, खुसी महर्जन, खुसी महर्जन, श्रीना शाक्य, विधान खड्की, खुसी महर्जन, श्रीना शाक्य, उपासना महर्जन, उपासना महर्जन, रिसन महर्जन, रिसन महर्जन, रिसन महर्जन, सजिना महर्जन, सजिना महर्जन, प्रज्ञा महर्जन, प्रज्ञा महर्जन, केसी, श्रेया केसी, श्रेया केसी, आर्यन महर्जन, आर्यन महर्जन, श्रेयना मानन्धर, श्रेयाना बलामी, उपासना बलामी, दिया महर्जन, सोनी भडेल, दिया महर्जन, सोनी भडेल, रिजन मानन्धर, पलपल राई, लुनिबा बलामी, लुनिबा बलामी। ट्रेनीहरूको लागि पनि सर्टिफिकेट वितरण गर्नको लागि चाहिँ म नाम लिस्ट कल गर्दैछु। एडभान्स ट्रेनर हुन्छ हाम्रो अनिल महर्जनज्यू। अनिल महर्जनज्यू कृपया आफ्नो सर्टिफिकेट लिइदिनु होला। हाम्रो अर्को ट्रेनर हुनुहुन्छ हाम्रो रियान महर्जनज्यू, रियान श्रेष्ठज्यू कृपया सर्टिफिकेट लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्को ट्रेनर र यस आइसिटीका प्रमुख म्यानेजर हुनुहुन्छ हाम्रो विनेश डङ्गोलज्यू, उहाँलाई पनि सर्टिफिकेट दिन हार्दिक अनुरोध गर्दछु। र बिजु महर्जन स्वयं म आफै हो, म लिन गइरहेको छु।
धन्यवाद बिजु महर्जनज्यू, साथै सम्पूर्ण ट्रेनी साथीहरू। अबको पालो रहेको छ मायाको चिनो वितरण र मायाको चिनो वितरण गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथि कृष्णमान डङ्गोलज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथै ग्रहण गरिदिनु हुनको लागि सर्वप्रथम प्रशिक्षक अलिन महर्जनज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हाम्रा सूचना शाखा प्रमुख प्रकेश चन्द्र श्रेष्ठ सरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मायाको चिनो वितरण गर्ने क्रममा हाम्रा कीर्तिपुर नगरपालिकाका प्रवक्ता एवं कीर्तिपुर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष आदरणीय दिवाकर अधिकारीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रा कीर्तिपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय इच्छा कुमार महर्जनज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रूपेश महर्जनज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुरेन्द्र महर्जनज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय नम्बर 8 का वडा अध्यक्ष आदरणीय सानुमाया महर्जनज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय नरेश महर्जनज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै हाम्रा कार्यपालिका सदस्य आदरणीय जमुना महर्जनज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै रजिता गौतम महर्जनज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै साथै हाम्रा राज्यलक्ष्मी श्रेष्ठ शाक्यज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विमला कार्कीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सुजाता सुनामज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध। हाम्रो जिन्सी शाखा प्रमुख राजकुमार महर्जनज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो योजना शाखा प्रमुख कपिलदेव भट्टज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै नगर प्रमुखको ज्यूको सचिवालयबाट कपुर श्रेष्ठ सरलाई पनि आफ्नो मायाको चिन्ह। अन्त्यमा हाम्रो शहीद स्मारक कलेजका प्रिन्सिपल मिलन सरलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै जोरदार तालीका साथ सम्मान जनाइदिनु हुन पनि अनुरोध गर्दछु। हाम्रो रुद्र चापागाई सरलाई पनि आफ्नो मायाको रिमा बस्नेत। मन्तव्यको लागि म निरोज महर्जनज्यूलाई डायसमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय अतिथि महोदय, विशिष्ट अतिथिज्यूहरू, नगरपालिकाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सहभागी मित्रहरू, सञ्चारकर्मी तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म निरोज महर्जन तथा हाम्रो आइसिटी टिम लगायतको तर्फबाट नमस्कार स्वीकार्नुहोस् र ज्वजलपा। ज्ञान बाँडिँदा मात्र उज्यालो बढ्छ र सिप सिकिँदा मात्र सम्भावनाले नयाँ क्षितिज भेट्छ। यही विश्वासलाई आत्मसात गर्दै सम्पन्न भएको यस आधारभूत तथा उन्नत सूचना तथा सञ्चार प्रविधि तालिम 2083लाई सफलताको शिखरसम्म पुर्याउने योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सिप यो कला यात्रा केवल तालिमको समापनको सम्भावना मात्र होइन, यो सम्भावनाको नयाँ अध्यायको सुरुवात हो। आफ्नो अमूल्य समय, ज्ञान, अनुभव र समर्पणबाट यस अभियानलाई सार्थकता प्रदान गर्नुहुने सम्मान्य प्रशिक्षकज्यूहरू, आयोजक कीर्तिपुर नगरपालिकाका सम्पूर्ण परिवार, नगर प्रमुखज्यू, व्यवस्थापन टोली तथा उत्साहका साथ सहभागी हुने धेरै धेरै विशेष गरी सम्पूर्ण प्रशिक्षार्थीहरूमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामीले आज बुझेका सिपहरू केवल प्रमाणपत्रमा मात्र सीमित नरही समाज, संस्था र राष्ट्रको समृद्धि आधार बन्न सकुन् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। र यस हल उपलब्ध गराइदिनु हुने हिलसाइड होटल एन्ड रिसोर्टलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सफल सम्भव त हुन थिएन होला यदि शहीद स्मारक कलेजले यो साथमा साथ नदिएको भए। त्यो कारणले शहीद स्मारक कलेज लगायत उहाँहरूको सम्पूर्ण टिमलाई पनि हाम्रो मेरो व्यक्तिगत आइसिटी टिम र कीर्तिपुर नगरपालिकाको तर्फबाट पनि सधन्यवाद गराउन चाहन्छु। अन्त्यमा यहाँहरूको स्नेह, सहयोग, सक्रिय सहभागिताले यो कार्यक्रमलाई स्मरणीय बनाएकोमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै सबैको उज्जवल भविष्य, निरन्तर प्रगति र सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। जय देश, जय कीर्तिपुर।
महर्जनज्यू, हामी कार्यक्रमको अन्ततर्फ आइपुगेका छौँ र अन्तमा हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि मेयर कृष्णमान डंगोलज्यूलाई कार्यक्रम समापन मन्तव्य राखिदिनु हुन अनुरोध गर्दै म ग्यारस महर्जन यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, ज्वजलपा।
आजको यो आइसिटी तालिम कीर्तिपुर नगरपालिकाद्वारा कीर्तिपुरकै बजेट, नगरपालिकाको बजेटमा यो ट्रेनिङ सुरु भएको हो। यो कार्यक्रममा उपस्थित डायसमा आसीन व्यक्तित्व र वडाका सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र नगरपालिकाका विभिन्न शाखाका प्रमुखज्यूहरू र प्रशिक्षक र प्रशिक्षार्थी सम्पूर्ण भाइ बहिनीहरूमा मेरो नमस्कार, न्यानो अभिवादन र ज्वजलपा। र पूर्ववक्ता बोल्नु हुँदैले धेरै कुरा यो आइसिटीको बारेमा धेरै किन भयो, कसरी सुरुवात भयो, के कारणले भयो भन्ने कुराहरू चाहिँ यहाँ व्यक्त गरिसक्नु भएको छ। तैपनि म थोरै कुराहरू आफ्नो मनमा लागेको कुराहरू राख्न मात्रै खोजेको हो है। म सकभर छोटोमा राख्न प्रयास गर्छु। र हाम्रो यो हुन त यो हाम्रो उपचुनाव म आएको 2 वर्ष पनि भएको छैन, मङ्सिरमा 2 वर्ष हुन्छ म यहाँ चाहिँ निर्वाचित भएर आएको। र त्यो चुनावमा मैले मेरो एजेन्डा थियो, त्यो एजेन्डा अन्तर्गतको यो कार्यक्रम हो। एजेन्डा मैले शिक्षा, स्वास्थ्य, रोजगारी, संस्कृति, सम्पदा संरक्षण, प्रवर्धन भनेर भनेको थिएँ होइन। त्यही भएर यो विकास निर्माणको त निरन्तर भइराख्ने कुरा, मैले विकासको हुने कुरालाई फेरि पहिलादेखि भइ नै आउँदै गरेको र कन्टिन्यू हुँदै जाने, थोरै कम हुने र बढी हुने कुराहरू विकास निर्माणका भौतिक पूर्वाधारहरू पनि धेरै गरेका छौँ। मैले समय छोटो यस्तो जेनजी आन्दोलनको बावजुद पनि धेरै हाम्रो बजेट काटिरहँदाखेरि पनि पचासौँ करोड बजेट चाहिँ माथिबाट काटिरहँदा नआउँदाखेरि हामी धेरै जनतालाई चित्त बुझ्ने कामहरू गरेका हौँ। र हामीले के सोच्यौँ भने विकास भनेको भौतिक निर्माण मात्रै विकास होइन, अहिले पनि यसमा शिक्षा स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण भने शिक्षा, स्वास्थ्य, रोजगारी होइन। त्यहाँ रोजगारी पनि जोडिएको छु होइन, कोही त हामीले जागिर पाएको छैन, हामी बेरोजगार छौँ भन्ने कुरा पनि आउँला, म त्यसको पनि अलिकति पुष्टि गर्छु होइन। र मैले हाम्रो यो एजेन्डामा चाहिँ यो आइसिटीको हामी त यो सिटीदेखि नै यो आइसिटीसँग जोड्दै लानुपर्छ, अहिलेको यो युगसँग जोड्दै लानुपर्छ भन्ने मेरो चाहिँ यो एजेन्डा थियो होइन। यो मेयरहरू त यो अधिराज्यमा धेरै मेयरहरू छन्, तर हरेक मेयरले अब आफ्नो फरक फरक एजेन्डामा अगाडि बढिरहेको छ। जस्तै अब हर्क साम्पाङको कुरा त्यहाँ जे आवश्यकता छ उसले त्यही एजेन्डा बोक्यो। त्यहाँ पानीको हाहाकार थियो, त्यसले चाहिँ अब पानीको गरेर उसले चाहिँ त्यो एउटा गर्यो। अब यहाँ अहिले छ हाम्रो बालेनजी, अहिले चाहिँ प्रधानमन्त्री हुनुभएको छ, उहाँ पनि मेयर हो, हामी सँगै पनि काम गऱ्यौँ होइन, सँगै पनि मिटिङमा धेरै गऱ्यौँ। उहाँले के गर्यो, उहाँले संस्कृतिमा अलिक काम गर्नुभयो होइन, उहाँको थुप्रै बजेट छ। र मैले यहाँ शिक्षा र स्वास्थ्यमा काम गरेँ। हामी चाहिँ काम गरेको यहीँको जनताहरूले महसुस हुने गरी काम गर्नुपर्छ भन्ने, हामीले हाइफाई चाहिने एउटा यति काम गऱ्यो भने यति हामी कुरा गर्दैनौँ, जे गर्छौँ, जे सक्ने, जे हामी जे बोल्छौँ त्यही गर्छौँ, गर्नै नसकेको कुरा हामी बोल्दै बोल्दैनौँ। त्यस कारण यो सम्भावना छ। यो ट्रोल अघि पनि भन्यो, यो कीर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाएर हामी 2-4 लाख कमाउन सकिन्छ भन्ने एउटा अभिव्यक्ति हो त्यो ट्रोल पनि, त्यो चाहिँ गलत हो र सायद होइन जस्तो लाग्छ होइन। आइसिटी चलाएर अब जान्दै जान्दैन भने त के कमाउँछ होइन। सुरुवातमा 2-4 लाख कमाउन चाहिँ 20-25 हजारदेखि सुरु हुँदै जान्छ, त्यो त निरन्तर गर्दै जाँदाखेरि त्यो हुन्छ। त्यसको लागि त अब यहाँ कीर्तिपुरमा भएका भाइ बहिनीहरूले सबैलाई आइसिटी नलेज त दिनु पऱ्यो सुरुवात। भनेको मतलब विदेशै जानु पर्दैन, किन सबै विदेश हुने होइन, विदेश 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 हुने। अब विदेश गए पनि त आइसिटी त्यहाँ चाहिन्छ। जस्तै अस्ट्रेलियाको जाँदाखेरि आइसिटी भएकोले अमेरिका जाँदा आइसिटी नलेज भएको उनले चाहिँ काम पाइरहेको हुन्छ, त्यहाँ राम्रो हुन्छ। त्यस कारण आइसिटी अहिले ग्लोबलको चाहिँ समस्या होइन। अहिले डिजिटलसँग हामी जोडेर जानुपर्छ, त्यो एउटा शिक्षाको एउटा पार्ट हो होइन, यो एजुकेसनको एउटा पार्ट हो यो डिजिटल IT भनेको। अब हुन त स्कुलमा पनि अलिकति सिकाउँछ, कुनै स्कुलमा 3-4 कक्षादेखि 5 कक्षादेखि सिकाउँछन्, तर स्कुलमा अलिकति थ्योरी सिकाउने राम्रो चाहिँ पूर्ण नलेज नहुन सक्छ। त्यसकारण हामीले नगरपालिकाले यो के सोच्यौँ भने, म सुरु अघि पनि भन्नु, सुरुदेखि नै मैले आइसिटी हामी ट्रेनिङ दिँदै जाने भन्ने हिसाबले सुरुवात गएको अब हामीले सुरुवात गऱ्यौँ। त्यति बेला हामी 75 जना 75 जनालाई दियौँ, स्कुलका टिचरहरूलाई पनि दियौँ। स्कुलका टिचरलाई हामीले त्यो नलेज दिएपछि नै उहाँले स्कुलमा सिकाउँदा राम्रो विद्या राम्रो सिकाउने छ भन्ने हिसाबले हामीले टिचरलाई पनि दियौँ। बेसिक एडभान्स ट्रेनिङ भनेर त्यहाँ दियौँ। र अहिले अबमा हामीले चाहिँ यो दुईवटा फेज होइन, एउटा चाहिँ 45 डेजको बेसिक भए पनि एकदम एडभान्स लेभल, यो कम्प्युटर खोल्ने बन्द गर्ने यस्ता खालको बेसिक दिन्छ नि इन्स्टिट्युटमा, त्यस्तो खालको नभइकन यो बेसिक एडभान्स लिएर चाहिँ कुनैमा जब एप्लाई गरे पनि काम गर्न सक्ने गरी चाहिँ एउटा ट्रेनिङ त्यो भयो। त्यसमाथि अर्को 3 मन्थ्सको यो एडभान्स भनेको कम्प्युटर नलेज भएको, तर विभिन्न चाहिँ अब अघि पनि भयो, जस्तै अब स्टार्टअपको कुरा आयो, अनि चाहिँ के डिजिटल मार्केटिङको कुरा, विभिन्न खालको त्यो प्याकेज प्रोग्रामले एउटा त्यो भएपछि कुनै पनि अफिसमा जाँदा कुनै बिक्ने जबमा रिप्लेस हुने खालका ट्रेनिङहरू चाहियो भन्ने हिसाबले त्यो किसिमको भएको छ। अब यो ट्रेनिङ लिइरहँदाखेरि अघि प्रशिक्षार्थीहरूले जुन बोल्ने क्रममा जुन उहाँले व्यक्त गर्नुभयो नि त, त्यसबाट कतिको लाभ भयो, कतिको सिकेँ भन्ने कुरो उहाँले व्यक्त गरिसकेपछि म आफै सम्झेँ। मैले हुन त बिचमा म हेर्न आउने भन्दै थिएँ, व्यस्तताले गर्दा म आउनु भएन, तर उहाँहरूको कुरा सुन्दाखेरि, प्रशिक्षार्थीहरूको चाहिँ यहाँ अभिव्यक्ति कुरा सुन्दा म चाहिँ खुसी भएँ कि म एकदम सेटिस्फाइड, हामीले गर्न खोजेको कामले चाहिँ सार्थकता पायो। अब हाम्रो चाहिँ अभियान कीर्तिपुरलाई IT hub बनाउने भन्ने म निरन्तर लागिरहेको छु, निरन्तर लागिरहेको छु, तर पनि गर्छु भने विभिन्न कारणले गाह्रो हुने विभिन्न नीति नियम बाधा अडचनहरू छ होइन। हामीले सोचे भन्ने बित्तिकै हुन सक्दैन सरकारी काम भनेको होइन। त्यस कारणले गर्दाखेरि हामीले अघि पनि भन्नु यसमा यो अब मैले भन्न चाहन्छु, जस्तै एसएस कलेज यदि हामीले प्रोग्राम त ल्यायौँ, बजेट छुट्यायौँ, कार्यक्रम गर्ने भने अब यो चाहिँ ल्याब बनाउन यताउता धेरै लार्ज स्केल चाहिन्छ। त्यस कारण अब एसएस कलेज हाम्रो मेलन सरसँग कुरा भयो, त्यसो कुरा भइसकेपछि ल त्यसलाई पनि कलेजलाई प्रमोट गर्दै जाने भन्ने हिसाबले उहाँले जुन ल्याब प्रदान गरिदिएपछि हाम्रो चाहिँ यो सम्भावना भयो, सक्सेस पनि भयो, निरन्तर सक्सेस हुँदैछ। गत आवरमा हामीले 30 डेजको चाहिँ दियौँ, सुरुवात भयो। यसपालि त्योभन्दा फरक खालको चाहिँ एडभान्स ट्रेनिङ भयो। अब आउने दिनमा फेरि पनि हामीले बजेट राखेका छौँ ट्रेनिङका, अझ पनि उत्कृष्ट हामी ट्रेनिङ दिँदै जानेछौँ। जस्तै एआईको कुरा भयो, एआई ट्रेनिङदेखि लिएर यस्तो कुराहरू पनि हामीले दिने भनिरहेका छौँ। र एसएस कलेजमा हामीले छुट्टै हुन त आएको बजेट आएको, धेरै मेहनत गऱ्यौँ। मेहनत गर्दा गर्दा 6 करोड बजेट नपरे पनि भयो। कीर्तिपुरलाई IT hub Bagmati Pradesh IT hub Kirtipur भनेर 6 करोड रकम परे पनि हो। तर विडम्बना के भयो भनेदेखि देशमा एउटा चाहिँ क्रान्ति, एउटा चाहिँ के भन्छ अलिकति आन्दोलन, विध्वंस टाइपको आन्दोलन भयो। त्यहाँ भइसकेपछि त्यो समय ढल्किँदै जाँदाखेरि त्यहाँ 30% काटेर 6 करोडबाट 4 करोड 20 लाखको चाहिँ मात्रै आउने भयो। ल त्यसमा पनि हामी सम्झ्यौँ, त्यसमा पनि हामी सुरु गरौँ भन्ने हिसाबले चाहिँ चल्दा चल्दा चाहिँ अब जस्तै मलाई मेरो चाहिँ अब मेरो टेक्निकल टिम भन्ने एउटा चाहिँ टिम बनाएको, जस्तै अहिले यहाँ विनेश भयो, बिर्जु भयो, निरज इन्जिनियरिङदेखि लिएर यस्ता टिम बनाएको छु होइन, एउटा टिम। यदि उहाँ भाइहरूको चाहिँ साथ सहयोग नभइदियो भने यो कार्यक्रम सफल हुँदैन। त्यस कारण एउटा टिम छ, यो चाहिँ पे गर्नु नपर्ने टिम है। फेरि चाहिँ यहाँ भला चाहिँ यहाँ नगरपालिकामा चाहिँ मेयरले चाहिँ गरेर चाहिँ आफ्नो मान्छे आएको यस्तो चाहिँ भन्नु, मैले एक पैसा दिनु, मलाई उहाँले सघाइराख्नु भएको छ, उहाँले ट्रेनिङ दिनुहुन्छ। उहाँले ट्रेनिङ दिँदाखेरि अब सर्ट टर्म ट्रेनिङ हो, उहाँहरूको सिस्टम अनुसार आउने पारिश्रमिक के होला त्यो बाहेक अरू हामीले केही गर्नु परेको छैन। त्यस कारण अब त्यो चाहिँ बजेट हामीलाई प्रदान त गर्यो, त्यो बजेट किन चाहिँ हामीले पुरा गर्न सकेन? अन्तिम अन्तिम आवरमा त्यो बजेट प्रदेशबाट आउनु पर्ने, प्रदेशबाट अन्तिम आवरमा बजेट पठाउँदाखेरि हामीले टेन्डर प्रक्रियामा जानुपर्ने, विभिन्न कारणले गर्दाखेरि गर्दा गर्दा कामै गर्न भ्याएन। हामीसँग जति 60-70 लाखको मात्रै काम भयो यसपालि। केही हामीले कम्प्युटर, ल्यापटप र डेस्कटप हामीले खरिद गरेर राखेका छौँ। हामीले 3वटा ल्याब बनाउने, त्यहाँ छुट्टै ल्याब बनाउने भनेका थियौँ। त्यो अनुसार मेलन सरले पनि भन्नुभयो त्यहाँ हाम्रो माथिल्लो तल चाहिँ त्यसमा चाहिँ यो गर्ने भने त्यो एउटा चाहिँ धेरै ठुलै प्रोजेक्ट हामीले गर्न खोजेका थियौँ। त्यसमा विभिन्न बाधा अडचन, देशमा आएको जुन परिवर्तन भनौँ, त्यो चाहिँ एउटा दुःखको कुरा मैले भन्नै पर्छ। कसैको लागि व्यक्तिगत स्वार्थ कसैलाई भयो होला, मैले अझै पनि भन्छ हाम्रो कीर्तिपुर नगरपालिकाले चाहिँ एकदम बेफाइदा भएको छ। त्यो यो कीर्तिपुर नगरपालिकाले के गरिरहेको छ, हामीले राम्रै काम गरिरहेको छ। अब जलाइदियो त्यत्रो विध्वंस, अब यो बिल्डिङ बनाउँछ त्यत्रो चाहिँ करोडौँ पैसा लाग्ने गरिरहेको छ। हामीले राम्रै काम गरिरहँदा पनि त्यस्तो विडम्बना। त्यस कारण मैले यो भाइ बहिनीलाई मैले चाहिँ एउटा रिक्वेस्ट गर्छु है, अनुरोध गर्छु, हामीले कागले कान लग्यो भन्दैमा कानै नछामिकन भाग्नु हुँदैन, पहिला कान सही गलत के हो भन्ने हामीले छान्नुपर्छ होइन। त्यसरी चाहिँ जानु। त्यस कारण हामीले चाहिँ युवासँग डाइरेक्ट जोडेर हामीले गरेका कामहरू, युवाहरूको आवाजहरू के के छ त, के के गर्न सकिन्छ। म त युवाहरू प्रत्यक्ष भेटिरहेको छु, हामीले के गर्न सकिन्छ युवाहरूको लागि।
ट्रेनिङ दिने हो कि शिक्षामा के परिवर्तन गर्ने के के छ भने हामी बोलाएर सोधिरहने। त्यसमा हामीले धेरै यस्ता व्यावसायिक ट्रेनिङ, यो ट्रेनिङ आफू क्षमतावान भइसकेपछि नै रोजगार आउने होइन, रोजगारीको कुरा होइन। हामीले मेडिकल टेक्निक त्यहाँ रोजगारी हामी झन्डै झन्डै 25-30 जनाको मेडिकल रोजगार हामी नगरपालिकै दिइसक्यौँ। किनभने विष्णुदेव स्वास्थ्यमा पनि हामीले धेरै काम गरेका छौँ। विष्णुदेव अस्पताललाई जिरो लेभलबाट सुरु हामीले गरेर 200% बढाएर त्यहाँ धेरै डक्टरहरू, नर्सहरू होइन देखि लिएर एचएदेखि लिएर प्याथोलोजिस्ट अनि फार्मेसिस्टहरूदेखि कोल्ड चेनदेखि लिएर धेरै हामीले जागिर त्यहाँ खुलाएर चाहिँ जागिर खुवाइसक्यौँ। अब आइटीको त हाम्रो चाहिँ आइटीको कम्पनी छैन, त्यस कारण तपाईँलाई क्षमतावान बनाइदिने। अब यहाँ हाम्रो बिर्जुहरू र विनेशहरूको उहाँहरूको पनि आफ्नो कम्पनी छ, उहाँहरूले तपाईँ निरन्तर प्र्याक्टिस गर्ने जबहरू कति त जब रिप्लेस पनि भइसक्यो मैले सुनेँ होइन, बाँकीका कन्टिन्यू तपाईँले सम्पर्कमा रहिराख्नु त्यो पनि हुन्छ। र हामीले प्रयास गरिरहेको छौँ, यस्तै एनजिओसँग ठुल्ठुला कम्पनीहरूसँग हामी कनेक्सन गरिरहेका छौँ जबको लागि, युवाहरूले जबको लागि हामीले कनेक्सन गरिरहेका छौँ। त्यो आइडिया भनेदेखि अझ कीर्तिपुरमा एउटा चाहिँ आइटीको कम्पनी ठुलो एउटा भइदियो भने त्यहाँ पनि आउन सक्छ। त्यो विभिन्न हामीले काम जान्यो भने रोजगारी पछि पछि आफै आउँछ। त्यस कारण मैले शिक्षा, स्वास्थ्य, रोजगारी भन्ने कारण त्यही हो, सबैलाई हामीले रोजगारी दिन नसकेपछि सिक्ने। र अर्को कुरा पनि आफूले रोजगार गरिरहेको ठाउँमा पनि कम्प्युटर IT नजानेर पछि परिरहेको हुनसक्छ। त्यस्तो व्यक्तिले गत उसमा पनि हामीले ट्रेनिङ दिँदा त्यहाँ पनि उपलब्धि के भने आफूले जब गरिरहेको छ IT नजान्दाखेरि पछि परिरहेको व्यक्त गरिसकेपछि उहाँले IT जानिसकेपछि त्यहाँ अफिसमा एक किसिमको उसलाई चाहिँ खुसियाली छायो र जब पनि भएको कुराहरू पहिला पनि योभन्दा अगाडिको ट्रेनिङमा व्यक्त गरेको छु। अहिले पनि कति धेरैजना चाहिँ जबमा हुनेवाला र भइसकेका पनि मैले सुनेको छु होइन। तपाईँलाई यो सफलताको कामना पनि गर्न चाहन्छु। सँगसँगै हामीले यो मात्रै नभइकन युवाहरू लक्षित गरेर धेरै कार्यक्रम गरिरहेका छौँ, जस्तै फोटोग्राफी ट्रेनिङहरू, फोटो र भिडियोग्राफी ट्रेनिङ। त्यसमा धेरै युवाहरू चाहिँ झन्डै 40-50 जना युवाहरूले त्यहाँ लिएर आफ्नो चाहिँ क्षमता चाहिँ अभिवृद्धि गरेको छ। त्यसमा त्यो फोटोग्राफी गरे पनि धेरै कमाउन सक्ने रहेछ कि फोटोग्राफी गरे पनि। अहिले त विभिन्न अकेजनमा त्यो फोटोग्राफी नभई हुँदै हुँदैन। त्यसमा यस्ता रोजगार हामीले अस्ति भर्खर मन्टेसोरी ट्रेनिङ दियौँ, शिक्षासँग जोडेको छ है। मन्टेसोरी ट्रेनिङ टिचिङ स्किल भयो भने पनि हिजो चाहिँ 6-7 हजार जाइ तलबमा खाइरहेको टिचिङ स्किल भएपछि 20-25 हजार 30 हजार त्यो स्कुल हेरी हेरी पाउने छ। त्यो ट्रेनिङ पनि सकाइसकेको छ है। अब यो स्वास्थ्यका विभिन्न फर्स्ट एड ट्रेनिङ, धेरै ट्रेनिङहरू युवालाई दायाँ बायाँ नभड्कियोस् भनेर हामीले यस्ता खालका ट्रेनिङहरू हामीले नगरपालिकाले यस्तो यस्तो काम गरिरहेका छौँ भनेर तपाईँलाई भने। जस्तै अब एकल महिलालाई दिने विभिन्न चाहिँ बेरोजगार भएका गृहिणीदेखि लिएर धेरैलाई हामीले अचार बनाउनुदेखि लिएर बेकरी ट्रेनिङदेखि लिएर यस्ता व्यावसायिक ट्रेनिङ धेरै हामीले दिएका छौँ, धेरै दिएका छौँ। तर यो एजुकेटेडसँग रिलेटेड हामीले ट्रेनिङ यो चाहिँ भइरहेको छ। र अझ पनि हामीले अर्को फेरि पनि हामीले बजेट विनियोजन गरेका छौँ, फेरि पनि हाम्रो आइसिटीको फेरि पनि हामी ट्रेनिङ गर्छौँ। योभन्दा एआईदेखि लिएर अरू कुरा अर्को आइरहेछ। हाम्रो नगरपालिकाकै कर्मचारीलाई पनि अब हामीलाई पनि ट्रेनिङ चाहियो भन्न थालेको छ। किनभने होइन यो आइसिटी कति महत्त्व भनेर जागिर त खाइरहेछ, तर पनि आइसिटीको महत्त्व भयो, हामीलाई पनि चाहियो, हामी पनि ट्रेनिङ लिन्छौँ भन्ने खालको यस्तो आवाज मागहरू आएको। त्यस कारण यो चाहिँ हामी सुरुवात एकदम राम्रो। हाम्रो कीर्तिपुर नगरभरिका सबैलाई यो त्यो सबैलाई हामीले कम्प्युटरमा चाहिँ लिटरेट गराउने हाम्रो अभियान हो। त्यो सँगसँगै हाम्रो यो पहिलो अब दोस्रो यो कन्टिन्यू चल्दै जानेछ र हामी सँगसँगै अहिले पनि भने यो चाहिँ तपाईँहरूको 3 महिना, 1.5 महिना अथवा म्याक्सिमम् 6 महिना होला। अनि सँगसँगै यो बेसिक ट्रेनिङ सकिसक्यो। अहिले यहाँ हाम्रो एउटा आइसिटी कलेज छ, एसएस कलेज बिसिए, त्यहाँको स्कलरसिपको बारेमा उहाँले भनिसक्नुभयो। त्यहाँ पनि तपाईँले यो सिकेपछि अब म आइसिटीमा जान्छु, थप एकाडेमिक साइडको जान्छु 4 इयर्स अथवा अन्य अन्य ठाउँमा बिआइटी पढ्छु यस्तो धेरै कुरा छ। जस्तै अहिले एससी भर्खर दिएका भाइ बहिनीलाई म अब यहाँ अरू म साइन्स पनि पढ्दिनँ, अरू म्यानेजमेन्ट पढ्दिनँ, ह्युमेनिटिज के पढ्दिनँ, म सिधै चाहिँ आइटीमा जान्छु भने तपाईँले 3 इयर्स कोर्स डिप्लोमा कोर्स आइसिटीमा गर्न पाउनुहुन्छ, सिधै एससीबाट ब्याचलर गरेर राख्नु पर्दैन। त्यस कारण अब आइसिटी नलेज भएपछि अब म त्यो पढेर म सजिलो चाहिँ गरेर पढेर पास गर्न सक्छु। तपाईँ 3 इयर्स कोर्स त्यहाँ पढिसकेपछि त्यसबाट फेरि बिई पढ्नु पाएन इन्जिनियर चाहिँ ऊ आइसिटीकै।
त्यसरी चाहिँ एउटा कतिलाई चाहिँ अब आइडिया नभएर पनि होइन के गरौँ के गरौँ भन्ने खालको हुन्छ। अब कहिले अब साइन्स पढ्ने पढ्ने, डक्टर पढ्नु पर्ने, अब सके पनि नसके त्यस्तो खालको। अहिले जे गर्दा पनि पर्फेक्ट हुनु पऱ्यो, जे पढ्दा पनि आइसिटी होस् चाहे ह्युमेनिटिज मात्रै किन नहोस्, राम्रो पर्फेक्सन भयो भनेदेखि जहाँ पनि बिग्रिन्छ। त्यस कारण हामीले यस्ता यस्ता तपाईँहरू योभन्दा फरक खालको अझ हाम्रो क्षमता स्किल डेभलप खालको हुने खालको योभन्दा फरक खालको ट्रेनिङ यस्तो छ भने पनि तपाईँले भन्नुहोस्, त्योमा पनि हामी विचार गरौँ है। ट्रेनिङ जे जे छ हामीले धेरै ट्रेनिङ दिएपछि अब के ट्रेनिङ दिने, कस्तो खालको ट्रेनिङ दिने भन्ने हामी चाहिँ सोचमा छौँ। युवाहरूको मेन विशेष युवाहरू सँगसँगै हामीले बाल क्लब पनि गठन, बाल क्लबलाई पनि हामीले चाहिँ के गर्ने भन्ने त्यो पनि हामीले गरिरहेको छौँ। यसपालि हामीले मेयरसँग बालबालिका भन्ने लक्ष्य कार्यक्रम राखेका छौँ, त्यो भनेको 18 वर्षसम्मको लागि त्यस्ता कार्यक्रम धेरै कार्यक्रम हामीले गरिरहेका छौँ युवा लक्षित नै। त्यस कारण हामीले युवाहरूलाई हाम्रो यहाँ नगरवासी हाम्रो नगरलाई चाहिँ एउटा शान्त होइन पिसफुल कीर्तिपुर नगर बनाउने हाम्रो सोच हो। विभिन्न आउँछन् अहिले उता भइरहेको छ कहाँ तराईतिर चाहिँ आगो बलिरहेको छ होइन विभिन्न। अब हाम्रो कीर्तिपुर सदरलाई एकदम पिस, जब स्थायी रूपमा पिस शान्त हुन्छ त्यतिकै त्यो कन्ट्री त्यतिकै डेभलप हुन्छ। जहाँ विध्वंस हुन्छ, जहाँ झगडा हुन्छ, जहाँ यस्तो चाहिँ हुन्छ त्यहाँ भएको संरचना बिग्रिन्छ, जलाइदिन्छन्। अहिले हेर्नु हाम्रो चाहिँ 4 नम्बर वडा भवन जलाइ अहिलेसम्म बनाउन सकेका छैन। यहाँ नगरपालिका भवन अहिले त्यत्तिकै छ, बनाउन सकिरहेको छैन। त्यस कारण यो भवन जलेको मात्रै त्यो त्यहाँभित्र रहेका पचासौँ करोडका चाहिँ हाम्रो चाहिँ सम्पत्ति नष्ट भएको, त्यो हाम्रै सम्पत्ति। तर यस्तो चाहिँ लैलैमा लागेर चाहिँ यो चाहिँ विध्वंस। अब तपाईँलाई म रिक्वेस्ट गर्छु, यस्तोमा लैलै नहुनु, आफ्नो क्षमता एकदम स्किलफुल बनाउनु, क्षमतावान बन्नुहोस्। कसैको चाहिँ उमा बस्नु पर्दैन, आफू जबलेस पनि हुनु पर्दैन, एकदम राम्रो। त्यसमा पहिला चाहिँ यो 25 वर्षसम्म भनेको हाम्रो क्षमता अभिवृद्धि हुनु, दायाँ बायाँ लाग्नुपर्छ, सङ्घ संस्थामा लाग्नुपर्छ, राम्रो नराम्रो केलाएर 25 वर्षमा आफू एकदम क्षमतावान नै बन्ने हो। त्यसपछि आफ्नो भविष्य, त्यसपछि भविष्य निर्धारण हुन्छ। त्यसो विध्वंस पछाडि कदापि लाग्नु हुँदैन। र सधैँ हामीले कीर्तिपुर नगरवासीका युवाहरूको साथमा म सधैँ छु। र मैले युवाहरूको मात्रै नभनिकन मैले अहिले पनि बालबालिका, मैले बालबालिकासँग बसेर सबैसँग भने ज्येष्ठ नागरिकसँग पनि जान्छु, भला समग्र सबै मिलेपछि पनि देश बन्छ नि होइन। युवा युवा मात्रै मात्रै भएर पनि देश बन्दैन। ज्येष्ठ नागरिक अथवा मिडल एज मात्रै भएर पनि सबै यो चाहिँ मुठी बन्छ नि, 5वटा औँला फरक फरक भए तापनि जब मिल्छ नि 5 मुठी बन्छ, यसको पावर। त्यस कारण हामी यो चाहिँ ज्येष्ठ नागरिकलाई हेप्ने अनि बालबालिकालाई हेप्ने, युवालाई हेप्ने त्यो होइन, सबै एक आफ्नो सबैको आफ्नो ठाउँमा महत्त्व छ। त्यसमा त्यसरी हामी गयौँ भनेदेखि अवश्य पनि हाम्रो कीर्तिपुर समृद्ध हुन्छ। हाम्रो अभियान भनेको कीर्तिपुर समृद्ध बनाउने हो। Neat clean green city फोहोर मैला पनि हामीले एकदम राम्रो प्रोजेक्ट हामी सुरु भएको छैन होइन, हामी गर्दैछौँ। फोहोर मैलाको एउटा ठुलै प्रोजेक्ट भएपछि एउटा परिवर्तन, हाम्रो कीर्तिपुरलाई एउटा समृद्ध कीर्तिपुर, समृद्ध नागरिक बनाउने हाम्रो अभियान हो। त्यो अनुसार हामी अघि बढ्छौँ। त्यसमा युवाहरूको हामीलाई साथ चाहिन्छ। तपाईँले साथ दिनुहोस्, हामी अघि बढेर तपाईँहरूको माग अनुसार, तपाईँको आवाज अनुसार हामी काम गर्नेछौँ भन्ने यहाँलाई पनि वचनबद्धता दिँदै र तपाईँले लिनुभएको यो ट्रेनिङ अझ सफलता होस्। हामी फेरि पनि ट्रेनिङ हामी अब सायद अब हामी चाँडै नै खोल्छौँ होला, यो भदौ अन्त अथवा असोजमै हामी खोल्छौँ होला। त्यसमा पनि योभन्दा फरकको ट्रेनिङ अझ एडभान्स त्योभन्दा एडभान्स ट्रेनिङ छ भने त्यसमा इन्ट्रेस्ट छ भने यसबाट पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। र हामी सधैँ अब यो चाहिँ भनौँ न एकाडेमिकै पुरा नपढेका पनि एसएलसी मात्रै दिएर त्यति बसेकाले पनि कम्प्युटर लिटरेट हुन सक्छौँ, अवसर पाउँछौँ भन्ने हिसाबले हामी अघि बढिरहेका छौँ। त्यो अनुसार अघि बढ्नेछौँ र अन्तमा यहाँहरूको सफलता है। अब यो सर्टिफिकेट लिनुभयो, तपाईँले अब सिकेको कुरा त्यतिकै नबस्नु। अब तपाईँले अहिले त सेकेन्ड ह्यान्डमा फर्स्ट ह्यान्ड महँगो किन्न नसके पनि सेकेन्ड ह्यान्डमा सस्तो ल्यापटप अथवा डेस्कटप हुन्छ, त्यसमा प्र्याक्टिस गरिराख्नु होला है। फेरि त्यो यो भने कस्तो भने प्र्याक्टिस गरेन भने बिर्सिँदै जान्छ। यो प्र्याक्टिकल कुरा हो, गर्दै जानु, जब पनि खोज्दै जानु, एक दिन अवश्य पाउँछ। त्यसमा हाम्रो बिर्जु र विनेशीले तपाईँलाई सहयोग गर्नुहुनेछ। निरन्तर कनेक्सनमा बस्नु, पक्कै पनि तपाईँहरूको सफलता मिल्नेछ र उत्तरोत्तर प्रगति होस्। सधैँ केही यस्तो केही छ भने तपाईँले नगरपालिकामा आएर पनि तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ भन्दै अब यहाँ खाजाको पनि व्यवस्था होला सायद होइन, सबैलाई यो चियापान कार्यक्रम होला, त्यसमा पनि सहयोग हुनुहोला र सबैको सुखद भविष्यको कामना गर्दै यहाँले शुभकामना व्यक्त गर्दै आजको यो समापन पनि भनेको छ र मेरो आफ्नो कुरा राख्दै कार्यक्रमलाई समाप्त गर्न गइरहेका छौँ र भविष्यमा फेरि तपाईँहरूसँग यो मात्रै होइन, फेरि पनि यहाँ माझ आउँछौँ। त्यति बेला हामी फेरि इन्डिभिजुअल पनि कुरा गरौँला, संस्थागत हिसाबले कुरा गरौँला भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ज्वजलपा, जय नेपाल।